प्रतियोगितामा हामी चाहिँ सम्मिलित हुन गइरहेका छौँ। हामी चाहिँ सहभागिता जनाउन लागिरहेछौँ। सहभागिता मात्रै होइन, अघि भीम गुरुले भने जस्तै रिजल्ट अहिलेको जमानामा जसले राम्रो गर्यो उसलाई राम्रो भनिन्छ र गरेको देखिन्छ। त्यही भएर मैले हजुरहरूलाई के भन्न चाहन्छु भने खेलाडी भाइ बहिनीहरूलाई तपाईँहरूले यति दुःख गरिसक्नु भएको छ, साँच्चै नै भन्दाखेरि आज हामीले एउटा साइडमा निस्किने जमर्को गरेर सम्पूर्ण विधाका खेलाडीहरू सबैलाई मैले काखा पाखा गरेको छैन, सबै औँला बराबर हो। र मेरो लागि म तपाईँहरूको अभिभावक भएको हिसाबले मैले धादिङ जिल्ला खेलकुदमा रहेका हरेक खेलाडीहरूलाई समान व्यवहार गरेको छु। र मलाई लाग्छ मैले तपाईँहरूले भनेअनुसार मैले क्लोज गेममा पनि राखेको छु। बन्द सत्रमा राख्दाखेरि विभिन्न कठिनाइ अभाव भएको अवस्था पनि छ। र किनभने हामीलाई बागमती प्रदेश सरकारले पहिलाको जस्तो बजेट चाहिँ नपठाएको हिसाबले हामीले हाम्रो घाँटी हेरेर हाड निल्नु पर्दछ। र तपाईँहरूले साँच्चै नै भन्दाखेरि अन्य सेवा सुविधा भन्दा पनि प्रतियोगितालाई कसरी रिजल्ट ल्याउने र तपाईँहरूले भोलि तपाईँको अभिभावक, तपाईँहरूको गाउँ ठाउँ र एउटा जिल्लालाई चाहिँ पहिचान दिनुहुने भने तपाईँको हातमा छ। र खेलाडीको एउटा ब्युटी भनेको अनुशासन हो। र मैले तपाईँहरूको अनुशासन यहाँ क्लोज क्याम्प बस्दा देखिसकेको छु, कसको कति अनुशासन छ, कसले के गर्छ भन्ने कुरो अहिले त्यो तपाईँहरू आफैलाई थाहा छ। र अब त्यो कुरालाई मध्यनजर नगरौँ। गेम भएपछि तिता मिठा कुराहरू हुन्छ र हामीमा आलोचित हुन्छ, आरोप प्रत्यारोप हुन्छ। र एउटा जिम्मेवारी लिइसकेर आएपछि मैले जिम्मेवारीबाट हट्न हुन्न र तपाईँहरूलाई कुनै पनि कुरामा चाहिँ मैले कमी कमजोरी गर्नुहुन्न भन्ने चाहिँ मलाई लाग्दछ। र तपाईँहरूले अहिले धादिङमा लगभग अहिले 8वटा जति अध्यक्ष आइसकेका छन् र उहाँहरूले गरेका गतिविधि र मैले गरेका गतिविधि अहिले धादिङको खेलकुद जुरुक्क उठेको अवस्था हो। र धादिङ